हेलो साथीहरू, आज सबैजनालाई welcome छ है। आज चाहिँ म जाँदैछु उता समुद्रको तिरतिर है। हजुरहरूलाई म देखाउने छु, हजुरहरूले हेरेर साथ दिनुहोला। अनि म चाहिँ स्क्रिप्ट नगरिकन के भिडियोहरू त्यो एडिट गर्न टाइम नभएकोले म डाइरेक्ट उहीँ पुगेर हजुरहरूलाई उहीँ पुगेकोसम्मको भिडियो बनाउँछु है त यहाँबाट है। हजुरहरूले चाहिँ हेरेर साथ सपोर्ट गर्नुहोला। अनि मेरो युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने चाहिँ सब्सक्राइब गरिदिनु होला है त सबैजनाले। म चाहिँ उहीँ समुद्रमा पुगेर हजुरहरूलाई टक्क भिडियोको एन्ड गर्नेछु। म समुद्रको किनार किनारतिर पुगेर है त, त्यहाँसम्म हजुरहरूले हेर्नुहोला। म एउटा माइक पनि किन्दैछु के साथीहरू, यसरी हिँड्दा आवाज आउँदैन नि त आफ्नो भोइस, त्यही भएर है त। म त्यहाँ पुग्दासम्मको भिडियो गर्नेछु है त। हजुरहरू हेरेर एकदम साथ सपोर्ट गर्नुलाई। यस्तो छ पछि पाखा है, देख्न सक्नुहुन्छ, त्यस्तै छ जापानको बसाइ। साँझ पऱ्यो कि भन्दा भन्दै यार, कति टाइम लाग्छ यार अब। ओहो, लङ हुन्छ कि क्या हो यार भिडियो त। सबैजनाले हेरेर सुझाव प्रतिक्रिया दिनु होला। रातो बोल्यो कि फेरि, ल ल ल बोल्यो, हरियो बोल्यो। ल साथीहरू, गुड, क्या टाइममा आएछु यार। यहाँ फेरि यसरी फोनमा यसरी भिडियो बनाएर हिँड्न दिन्न, तर पनि म चाहिँ अब कसरी बनाउनु त, हिँडेरै बनाउनु पर्यो। त्यही भएर भिडियो कतिको हल्ले साथीहरू, हल्ले पनि हजुरहरूले चाहिँ एकदम मन पराएर हेरिदिनु होला है। म बसेको यस्तो छ कि एरिया, गाउँ एरिया है, तर बब्बाल छ है। हजुर, साइकलमा हिँड्दा चाहिँ नै भए अलि राम्रो देखिन्थ्यो भिडियो, हिँडेर बनाएको भए। साइकलमा हिँड्दा अलिकति हल्लिन्छ नि त, त्यही भएर म चाहिँ 0.5मा बनाएको छु। देख्न सक्नुहुन्छ बबाल छ नि है भिडियो क्या। तर यस्तो मिलाएर बनाएको है गाउँहरू पनि एकदम के हेर्नु न क्या आनन्द, कति राम्रो भ्यू पनि हेर्नुहोस् त क्या। सबैभन्दा ठुलो रोड हुन पर्दो रहेछ क्या, अनि बल्ल विकास हुन्छ जहाँ पनि। देख्न सक्नुहुन्छ बबाल छ, हेर्नुहोस् त क्या बबालको छ यहाँ। हाम्रो चाहिँ यहाँ एउटा पसल छ कि ट्याक्क, लो पसल त बन्द पो रहेछ है, झन् सामान किन्न थियो। हेर्नु त हेलिकप्टर फेरि माथिबाट वाच गर्छ कि, यो एकदम क्रिमिनल एरिया हो, देख्न सक्नुहुन्छ। यो एकदम यो ठाउँ क्रिमिनल हो के, क्रिमिनल एरिया भन्छ छ यहाँ। एकदम ठुल्ठुलो घटनाहरू घटेको रहेछ। अनि यो चाहिँ उत्तर कोरिया भन्छ कि के भन्छ, उत्तर कोरियाको छेउ वारिपारी जस्तो हो के, वारिपारी जस्तो पर्दो रहेछ कि ठ्याक्क मैले म्यापमा हेरेको चाहिँ। त्यही भएर यहाँ एकदम डेन्जर ठुल्ठुलो घटना पनि घटिसकेको रहेछ कि यो ठाउँमा, जापानभरिमै पनि के एकदम डेन्जर एरिया रहेछ कि यो। अनि समुद्रको किनार पनि भयो एउटा कुरा।
यहाँ चाहिँ बचेर आफू चाहिँ जापान भने पनि यो एरिया चाहिँ अलिकति सेफली चाहिँ छैन क्या है साथीहरू। हेर्नु त कस्तो यार, 90 95 वर्षसम्मको बुढी आमाहरूले यार गाडी चलाउँछन् यार, म त तिन छक पर्छु हो साथीहरू। हेर्नु त, अन्त टाइम लाग्यो नि त। म यतातिर भ्यूहरू देखाऊँ भनेर आएको, यहाँ राम्रो देखिन्छ क्या। है, देख्न सक्नुहुन्छ। म त थाकेँ नि त साथीहरू। मेरो भोइस सुन्नु भएको छ कि नै है? म चाहिँ माइक किन्ने कोसिस गरेको छु। एकचोटि माइक किनेर चाहिँ म भ्लगहरू बनाउँछु है। त्यति बेलासम्मलाई चाहिँ उ गर्नु होला है। म चाहिँ उता पाखा जान्छु टक्क लाएर। साथीहरू देख्न सक्नुहुन्छ, म यस्तो बवाल ठाउँमा छु। हेर्नुहोस् त, आज त झाडी पो रहेछ यहाँ त यार। ओहो, यो एरिया बवाल छ क्या। अझै म अलिकति घाम लाउँदा आउनु परेको, फोनमा राम्रो नआउने भयो अरे साथीहरू है। एकदम यहाँ चाहिँ यहाँ सिपहरू ठ्याक्क कार्गो सिपहरू भन्छ है, के भन्छ यो सामानहरू हिँडाल्ने सिपलाई के साथीहरू। हो त्यस्तो सिपहरू यहाँ चाहिँ धेरै यो सामानहरू के ऊ लोड अनलोड हुन्छ क्या यहाँ देख्न सक्नुहुन्छ। म चाहिँ अब वानमा गर्छु, वानमा राम्रो आउँछ कि साथीहरू। ल हेर्नुहोस् त, बबाल ठाउँ छ अझै दिउँसोमा आउने भए। म चाहिँ फाइनली यहाँ आइपुगेछु है त। देख्न सक्नुहुन्छ, भर्खर उठेर है अनि म यता आएको। अनि साइकल यस्तो छ पुरानो है, तर पनि यसो कहीँ हिँड्नलाई चाहिँ यता नजिकलाई चाहिँ भएको छ है यही। यहाँ चाहिँ ठुल्ठुलो डिजेल पेट्रोल अनि के के ग्यासको ऊ छ क्या यहाँ। जापानकै सबैभन्दा ठुल्ठुलो त्यो ऊ छ अरे क्या यहाँ ग्यास अनि यो डिजेल पेट्रोलहरूको भन्डार गर्ने ठाउँ क्या यो एरियामा। ओ त्यो परको डल्ला डल्ला देख्नुहुन्छ नि जुन, त्यो सब त्यही उको हो क्या। हो यो डल्ला डल्ला देख्नुहुन्छ हो यो चाहिँ साथीहरू है ग्यासको यो देख्न सक्नुहुन्छ। यो चाहिँ हाम्रो कम्पनीको ट्याक्कै अघि पाखा छ कि यो हाम्रो कम्पनी साइडमा छ है यसको देख्न सक्नुहुन्छ। अनि यता पनि छ हामी बसेकोतिर पनि। कहिलेकाहीँ यस्तो नराम्रो गन्ध आउँछ नि त। हेर्नु न सिप कत्रो छ यो सिप, यो सामान ऊ गर्ने सामान हिँडाल्ने चाहिँ सिप हो कि यो चाहिँ। अर्को मान्छे पनि हिँडाल्ने चाहिँ उता अलिकति पर जानुपर्छ है, त्यो चाहिँ उता यहाँ होइन, यहाँ देखिँदैन। हेर्नु सिप त डेन्जरै छ त है, खतरो छ। म पहिला पहिला भिडियो बनाएको थिएँ, त्यो भिडियो अपलोड गर्न पाइनँ यहाँबाट साथीहरू है। अब त्यस्तै भयो। फोन पनि कतिलो थिएन, अहिले चाहिँ ठिक ठिकै छ, अब मलाई चल्ने छ। अझै पछि पछि चाहिँ राम्रो राम्रो लिने कोसिस गर्छु, हजुरहरूलाई राम्रो राम्रो भिडियो देखाउँछु है। अहिले चाहिँ फोनमा अझै अलिकति चर्को देखेको साथीहरू नै भए टाइम चाहिँ एकदम मधुरो नै छ कि, घाम गइसकेको छ, अलि मधुरो नै छ। फोनमा चाहिँ अलिकति चर्को देखेको चाहिँ। म चाहिँ अब यो बाटो जाने। यहाँ चाहिँ डर हुन्छ कि एकदम, मान्छे त्यति दिउँसोमा हुन्छ, यति बेला चाहिँ यहाँ मान्छेहरू हुन्न कि साथीहरू, अलिकति डर एरिया हुन्छ।
धेरै छ कि यहाँ त्यस्तो गर्छन् कि यो एरियामा। अट्याकको टाइम हुन्छ कि जापानको भर्खर भर्खरको मान्छेहरू, भर्खर सानो सानो बच्चाहरू टाइपको यस्तो कुदाएर आउँछ कि यहाँ गाडी ग्रुप ग्रुपमा आउँछ कि डरै लाग्छ। बच्चा भनेर भएन, यहाँ त डेन्जर हो कि एरिया नै। आफ्नो नेपालमा भए पो हुन्छ त। अब बवाल छ त यो बिल्डिङ पनि यार। अब हिउँ पर्ने बेला भएको छ साथीहरू। यो पारीको जुन कालो डाँडा देखिएछ नि, यहाँ सबै नेपालको हिमालहरू जस्तो देखिन्छ कि यहाँ अब सेताम्मे हुन्छ कि। अब जाडो महिना आउँदैछ, गर्मी लगभग लगभग सकिएको भन्दा हुन्छ है। सिप त यति ठुलो छ हेर्नु त, क्रेनहरूले त्यहाँ मालहरू लोड अनलोड गरिरहेको छ, देख्न सक्नुहुन्छ। भिडियो सर्ट बनाउँछु भन्दा भन्दै पनि लङ भइहाल्छ है, त्यसको लागि क्षमा चाहन्छु। म चाहिँ एडिट गरेको छैन कि भिडियोहरू, किनकि टाइम नभएर, त्यही भएर मैले डाइरेक्ट यत्तिकै भिडियो बनाइदिएको कि हजुरहरूले हेरेर साथ दिनु होला। अनि के कस्तो छ सुझाव प्रतिक्रिया दिनु होला। फेरि फेरि अरू अरू भिडियो पनि ल्याउने छु। हेर्नु त, ओ त्यो लाइट बलेको छ नि, यो सिपहरू आउँदैछ कि यता देख्न सक्नुहुन्छ कि यो लाइट बलेको सिपहरू आउँदैछ कि है, त्यो सिपको हो कि। ल म चाहिँ पसलमा आएको के अरे खास त साथीहरू, के गर्ने यस्तो पुरानो छ साइकल, तर पनि के गर्ने आफूलाई हिँड्नलाई भएको छ पुरानो भए पनि। यो ठाउँमा मच्छर बढी लाग्ने के साथीहरू अलि। यहाँ अब के के लेखेछ, ओ त्यहाँ परको बोर्डमा त क्रिमिनल एरिया भनेर लेखेछ क्या, त्यहाँ बोर्डमै के ठुलो बोर्डमै लेखेछ क्या। यहाँ कति घटनाहरू गर्छ क्या, म आइसकेपछि पनि यहाँ खोइ के कुरामा के भएको थियो थाहा भएन है। कस्तो यहाँ सोलरहरूको पनि छ के अरे, अनि एकदम के साइरनहरू बज्छ कि केही कसैले केही गर्यो भने चाहिँ साइरनहरू बज्छ कि यहाँ कहिलेकाहीँ कस्तो आवाज आउँछ कि साइरनको। ल साथीहरू, फेरि पछि पछिको भ्लगहरूमा आउनेछु, त्यति बेलासम्मलाई चाहिँ छुट्नुपर्छ है त। सबैजनाले सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनु होला, अनि भिडियोलाई लाइक अनि एउटा सुझाव छोड्नु होला, सुझाव प्रतिक्रिया कमेन्टमा चाहिँ। अनि हजुरहरूको सुझाव प्रतिक्रियालाई चाहिँ म फलो गर्छु है त साथीहरू, किनकि हजुरहरूले केही भन्नुभयो सुझाव दिनुभयो भने चाहिँ मलाई पनि राम्रो हुन्छ है। मैले पनि अझै राम्रो बनाउने कोसिस गर्छु, राम्रो राम्रो भ्लगहरू, राम्रो राम्रो ठाउँको भ्लगहरू बनाउने छु। त्यति बेलासम्मलाई चाहिँ जानुपर्छ साथीहरू। ल सबैजनालाई धन्यवाद, अहिलेसम्म भिडियो हेरेर साथ दिनुभयो है। ल बाई बाई, नेक्स्ट भ्लग है त। यस्तै माया गर्नु होला है त सबैजनाले।